नमस्कार। हिँड्न मात्रै जानियो भने पनि खुसी भइने रहेछ। हजुर, हामीले हिँड्न मात्रै राम्ररी जान्यौँ भने पनि खुसी हुने रहेछ। आजको दिव्य विचारधाराको यो नवीनतम अङ्कमा हामी गुरुजनहरूले दिनुभएको सन्देशको उज्यालो प्रकाशमा बसेर यस विषयमा विचार विमर्श गर्न गइरहेका छौँ। अब आजको विषयवस्तुमा अगाडि बढौँ। मित्रहरू, हामीले जीवनमा खुसी हुनलाई के के गर्छौँ है? कति धेरै परिश्रमहरू गर्छौँ, अनेक उपायहरू लगाउँछौँ, पढ्छौँ, लेख्छौँ, जागिर खान्छौँ, व्यवसाय गर्छौँ, के के मात्रै गर्दैनौँ। यो सबको प्रायोजन के छ त? कसरी सुखी जीवन बाँच्ने, कसरी खुसी हुने। तर हामीले ठुल्ठुलो कुराहरूमा खुसी खोज्दै गर्दा सासानो कुराहरूबाट पनि खुसी प्राप्त गर्न सकिने रहेछ, त्यस उप ध्यान दिएका हुँदैनौँ। हामीले जो बिहानदेखि बेलुकासम्म हिँडिरहेका हुन्छौँ, चाहे त्यो गाउँमा होस्, चाहे त्यो सहरमा होस्, जताततै हामीले हिँडिरहेका हुन्छौँ। सवारी साधनको प्रयोग गर्नु परे पनि केही समय त फेरि पनि हामी हिँडिरहेका हुन्छौँ। त्यो जो हामी दैनिक हिँडिरहेका छौँ, त यो हिँडाइ पनि हाम्रो लागि एउटा खुसीको स्रोत बन्ने रहेछ। हामी हिँड्दा हिँड्दै पनि खुसी हुने रहेछौँ। हिँड्नु पनि एक प्रकारको खुसीको अनुभव गर्नु रहेछ। त यो कुरा हामीले बुझ्न जरुरी छ। यो कुरालाई बुझ्नको लागि हामीहरू गुरुजनहरूको शरणमा जानुपर्छ। गुरुजनहरू भनेको आध्यात्मिक गुरुहरू, जस्तो बुद्ध, ओशो, गुरु नानक लगायत कैयौँ आध्यात्मिक गुरुहरू, आचार्यगणहरू, जसको हिँडाइ दिव्य हुन्छ। त त्यहाँबाट हामीले केही कुरा सिक्न सक्यौँ भने हामीले पनि हिँड्दा हिँड्दै खुसी अनुभव गर्न सक्छौँ। अब गुरुजनहरूको हिँडाइ चाहिँ सुखद हिँडाइ भनिन्छ, यसलाई दिव्य हिँडाइ भनिन्छ। उहाँहरूको हिँडाइ भनेको is a divine walk, Divya हिँडाइ भनिन्छ। अब हामीले त्यो डिभाइन वक, दिव्य हिँडाइ कसरी सिक्ने त्यसबारेमा बुझौँ। गुरुजनहरू जब हिँड्नुहुन्छ नि, उहाँहरू हिँड्दाखेरि उहाँहरूको हिँडाइ र हाम्रो हिँडाइमा बिल्कुल फरक हुन्छ। उहाँहरू हिँड्दाखेरि चेहरालाई प्रसन्न राखेर बिस्तारै मुस्कुराउँदै हिँडिरहेका हुन्छन्। जब उहाँहरू हिँड्नुहुन्छ, बाटोमा हिँडिरहनुहुन्छ, तब उहाँहरू हिँड्दाखेरि बिस्तारै मुस्कुराउँदै, नजिकै बोट वृक्षहरू रहेछ भने त्यसलाई पनि पुलुक्क हेरेर त्यसको पत्तासँग बात मारेको जस्तै, नमस्कार भने जस्तै, के छ खबर भने जस्तो गरेर संवाद गर्दै मुस्कुराउँदै हिँड्नुहुन्छ। अलि परतिर फुलहरू होला, त्यो फुलहरूको जो सुगन्ध छ त्यसको पनि महसुस गर्दै, त्यसको सुन्दरताको महसुस गर्दै, प्रकृतिको महसुस गर्दै फेरि आफ्नो बाटो हिँड्यो, हेऱ्यो अनि फेरि अगाडि बढ्यो। अलि पर ठुल्ठुलो वृक्षहरू होला, त्यो वृक्षहरूलाई पनि हेर्ने, त्यसमा चराले बसेर गीत गाइरहेको होला, त्यसको पनि अनुभव गर्दै फेरि आफ्नो बाटो पनि हेर्दै हिँड्दै अगाडि बढिरहेको हुन्छन्। अब पारी पर चाहिँ हरिया डाँडाहरू होला, त्यो डाँडाको पछाडि निलो आकाशहरू होला, आकाशमा बादलहरू होला, त्यो बादलको पनि मजा लिँदै, त्यो आकाशको पनि मजा लिँदै, त्यो डाँडाको पनि मजा लिँदै, त्यसको पनि याद गर्दै, अनि उहाँहरू खुब मस्तीमा हिँड्नुहुन्छ। सब कुराहरू थाहा हुन्छ। चिसो हावा बहला, तातो हावा बहला, त त्यो हावाको स्पर्शलाई पनि महसुस गर्दै, घामको गर्मीलाई पनि महसुस गर्दै, सारा जीवजन्तु जे जे आसपासमा जीवन्त देखिन्छ त्यो सारा कुराहरूलाई महसुस गर्दै उनीहरूसँग कनेक्ट भएर, एउटा रिभरसँग, खोलासँग, हावासँग, पानीसँग त्यहाँ कनेक्ट भएर मुस्कुराउँदै मुस्कुराउँदै सजगतापूर्वक हिँड्नुहुन्छ। आफ्नो बाटो हेर्दै दायाँ बायाँको जो यो प्राकृतिक छटा छ त्यो छटालाई महसुस गर्दै पुरै होसपूर्वक प्रेमपूर्वक हिँड्नुहुन्छ। अनि उहाँहरू हिँड्दा हिँड्दै खुसी बन्नुहुन्छ। हिँडाइ नै खुसी भइहाल्यो। अब न केही कुरा खानु पर्यो, न केही कुरा प्राप्त गर्नु पर्यो, न अरू केही कुरा गर्नु पर्यो, जस हिँड्दैछ खुसी हुँदैछ। कस्तो सुन्दर तरिका छ। अब तपाईँ हाम्रो हिँडाइ कस्तो हुन्छ हेर्नुहोस्। हाम्रो हिँडाइ भनेको सजगताले भरिएकै हुँदैन। हामीलाई सधैँ हतार हुन्छ, हस्याङ फस्याङ दौडिएको छ, कुदेको छ, छेउछाउमा फुलहरू होला, वृक्षहरू होला, नदी बहेको होला, चराचुरुङ्गी, हामीलाई केही मतलब हुँदैन। साथमा एउटा साथी रहेछ भने नाना थरीको अन्टन सन्टको गफ ठुल्ठुलो स्वरमा चिच्याउँदै, कोही फोन फानमा बोल्दै, कोही चाहिँ खाल्डाखुल्डीमा पर्दै, एकदम बेहोसीपूर्वक व्यग्रतापूर्वक हामी हिँडिरहेको हुन्छौँ। हामीहरू कतिचोटि चाहिँ नदीको किनारबाट हिँड्छौँ होला, वृक्षको नजिकबाट हिँड्छौँ होला, त त्यहाँनिरको प्राकृतिक कति राम्रो सुन्दरता होला, तर त्यो हामीलाई ख्यालमा आउँदैन। हामी त हेर्नु पर्यो भने के हेर्छौँ? मान्छे हेर्छौँ। मान्छेलाई पनि फेरि कुन दृष्टिले हेर्छौँ? भोगको दृष्टिले। महिला पुरुष, पुरुष महिला। मान्छेलाई हेर्छौँ, उनीहरूले लगाएको वस्त्र, उनीहरूको रूपलाई हेर्छौँ, त्यसबाट हाम्रो मनमा विचारहरू उठ्छ, राम्रो विचार पनि उठ्छ होला, नराम्रो विचार पनि उठ्छ होला, त्यसलाई हामी जज गर्न थाल्छौँ होला, कमेन्ट गर्न थाल्छौँ होला, अरूलाई हेरेर हाँस्न थाल्छौँ होला, वस्तुलाई हेर्छौँ, अब त्यहाँबाट विचार आउँछ, त्यो विचारले हामीमा खैला बैला ल्याउँछ अनि हामी शान्त हुन सक्दैनौँ अनि हामी खुसीको अनुभव पनि गर्न सक्दैनौँ। अक्सर मानिसहरू जब बाटोघाटोमा हिँड्छन् त बाटोघाटोमा हिँड्दाखेरि उनीहरूको दृष्टि, उनीहरूको ध्यान मान्छे, वस्तु यस्तै चिजहरूमा हुन्छ, खानेकुराहरूमा, यस्तै भोगको चिजहरूमा हुन्छ। अब त्यो देख्ने बित्तिकै मनमा एउटा विचार पैदा हुन्छ अनि त्यो विचारले फेरि हामीलाई उथलपुथलमा लिएर जान्छ अनि हामी शान्त हुन सक्दैनौँ। अनि हिँड्दै हिँड्दै गरेर हिँड्दै घरमा आयो अनि त्यो बाटोभरि देखेको कुराहरू दिमागमा आउँछ अनि त्यसले फेरि हामीलाई बेचैनी बनाउँछ। अनि त्यही प्रकारको चाहिँ सामाजिक सञ्जालहरूमा हामीले कुराहरू हेर्न थाल्छौँ। अब यसले हामीलाई दुःख ल्याउँछ। त्यस कारणले हामी सबले ख्याल गर्नुपर्ने कुरा हो, दैनिक हामी जति हिँड्छौँ, हिँड्नु त साह्रै राम्रो, दिनको 1000 पाइला त हिँड्नै पर्छ भन्छौँ। सहर बजारमा मानिसहरूले यातायातमा चाहिँ यातायातको प्रयोग गर्नुपर्छ, त्यो बाध्यता छ, तर जति समय हिँड्न हामीले पाउँछौँ त त्यो हिँडेको बेलामा चाहिँ जीवन्त तरिकाले हिँड्नु पर्यो क्या। अ लाइभली वक, जीवन्त तरिकाले हिँड्ने भनेको प्रकृतिसँग कनेक्ट भएर। मान्छेहरू हेर्दा बाटोमा हिँड्दै जाँदाखेरि मान्छे देखिन्छ, यसो पुलुक्क हेऱ्यो बस छोडिदियो, त्यसमा धेरै गाडिएर धेरै इन्ट्रेस्ट देखाएर हेर्ने होइन, हाँस्ने होइन, कमेन्ट गर्ने होइन, जज गर्ने होइन। कुनै वस्तु खानेकुरा देखियो, यसो झुलुक्कै देखियो, सक्यो, त्यसैले हेरिरहने, त्यसलाई हेरेर मुखमा पानी ल्याइरहने होइन, आदि इत्यादि गर्ने होइन। त हेर्ने केलाई, फुललाई फुलेको छ भने बरु एकछिन रोकेर आहा कति राम्रो फुल, मुसुक्क मुस्कुराउने, फेरि हिँड्ने। अलि परतिर चराको कान, चराको चाहिँ गीत कानमा पर्यो, आहा चराको चिरबिराट, यसो प्रकृतिलाई स्मरण गर्यो। त यसरी हामीले हिँड्न थाल्यौँ भनेदेखि सजगता र प्रकृतिसँग जोडिएर, सजग भएर प्रकृतिसँग जोडिएर यसरी हिँड्न थाल्यौँ भनेदेखि हामीले बिहान बेलुका जति हिँड्छौँ त्यो हाम्रो लागि खुसीको एउटा कारण बन्न सक्छ। हामी हिँड्दा हिँड्दै खुसी हुन्छौँ। हामी एक घन्टा हिँडेर आयो भने थकित हुँदैनौँ, खुसी भएर आएर घरमा बस्छौँ अनि परिवारसँग खुसी सेयर गर्छौँ। त्यस कारणले हिँड्दा हिँड्दै पनि खुसी भइने रहेछ। त त्यसको लागि गुरुजनहरूले हिँडेको जस्तो हामीले पनि दिव्य हिँडाइ गर्नुपर्दछ। यसरी दिव्य हिँडाइ हिँड्यो भने निश्चित रूपमा हामी पनि अकारण प्रसन्न हुन्छौँ। Let's have a divine walking. Thank you very much. भवतु सर्वमङ्गलम।